जाजरकोट भूकम्पको 3 वर्ष बितिसक्दा पनि अधिकांश पीडित अझै अस्थायी टहरामा बस्न बाध्य, पुनर्निर्माणको काम थाल्न माग।
बर्दिया र कैलाली जोड्ने कर्णाली नदीमा मल्टिस्पान झुलुङ्गे पुलको शिलान्यास, करिब 2000 घरधुरी लाभान्वित हुने।
एमालेको नेतृत्व चयनका लागि भइरहेको मतदान अन्तिम चरणमा, आजै नतिजा आउने।
र साफ महिला च्याम्पियनसिप क्लब अन्तर्गत एपीएफ र इस्ट बंगलादेश बीचको खेल बराबरीमा। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट दिलु रावत र मधुबन विश्वको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। जाजरकोट केन्द्रबिन्दु भएर गएको विनाशकारी भूकम्पको 3 वर्ष बितिसक्दा पनि अधिकांश पीडित अझै अस्थायी टहरामा बस्न बाध्य भएका छन्। 2080 साल कार्तिक 17 गते बारेकोट गाउँपालिका 1 रामीडाँडालाई केन्द्रबिन्दु बनाउँदै गएको भूकम्पले जाजरकोट र रुकुम पश्चिममा 154 जनाको ज्यान गएको छ। सुरुमा उद्धार, राहत र अस्थायी आवास निर्माणमा तीव्रता दिएको जनाउने सरकारले पुनर्स्थापना र पुनर्निर्माणमा भने ढिलाइ गरेको छ। अझै पनि कतिपय नागरिकले अस्थायी आवासको दोस्रो किस्ताको रकम समेत पाउन नसकेको गुनासो गरेका छन्। जुनीचाले गाउँपालिका 2 मचकोटका दीपक साईले आफ्नो परिवार अस्थायी आवास बापतको रकमबाट बनेको एक कोठे टिनको छानोमा कठाङ्ग्रिँदा रात कटाउन बाध्य भएको बताउनु भएको छ। हिउँदो लागेसँगै यस वर्षको चिसोयाम कसरी कट्ने भन्ने गाउँभरि चिन्ता बढेको उहाँको भनाइरहेको छ। यस्तै रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 1 अमृता पुनले अस्थायी टहराभित्र शीतले भिजेका सिरक ओढेर रात काट्न बाध्य हुनु परेको गुनासो गर्नुभएको छ। चौजारी नगरपालिका 1 का देवबहादुर विकले पनि भूकम्पले भत्काएपछि टहरामा बस्दै आएको बताउनु भएको छ। जुनचाले गाउँपालिकाका अध्यक्ष वेदबहादुर साईले आफ्नो पालिकामा केही भूकम्प पीडितले दोस्रो किस्ताको रकम पाउन बाँकी रहेको बताउनु भएको छ। उहाँले संघीय सरकारले 13 करोड़ रकममा 10 करोड़ मात्रै पालिकालाई पठाएको भन्दै सबै पीडितलाई भुक्तानी दिन समस्या भएको बताउनु भएको छ। पीडितहरूले पटक पटक पुनर्निर्माणको काम सुरु गर्न माग गरे पनि सरकारले बेवास्ता गरेको उनीहरूको गुनासो छ।
जुम्लामा स्याउ बीमाको क्षति मूल्याङ्कनमा त्रुटि देखिएको भन्दै किसानहरू आक्रोशित बनेका छन्। प्रिमियम शुल्क भन्दा क्षतिपूर्ति रकम कम पाउने भए पनि किसानहरू आक्रोशित बनेका हुन्। बीमा कम्पनीले हचुवाको भरमा क्षति मूल्याङ्कन गरेको आरोप किसानहरूको भनाइरहेको छ। भविष्यमा हुन सक्ने जोखिम वहन गर्न राहत उपलब्ध गराउन बीमा गर्नुपर्ने प्रावधान छ। बीमा नीति अनुसार क्षतिपूर्ति रकम पाउनुपर्ने हुन्छ। जुम्लाका किसानले प्रिमियम शुल्क 36 रुपियाँ तिरेकोमा त्यसमा 12 रुपियाँ कम गरेर 24 रुपियाँ मात्रै दिने बीमा को नीतिले किसानहरू रिसाएका हुन्। खडेरी तथा असिना परेको प्रमाण हुँदाहुँदै खडेरी नै नपरेको रिपोर्ट तयार पारियो भन्ने विषय अहिले गम्भीर रूपमा उठ्न थालेको छ। किसानहरूले प्रिमियम रकम भन्दा कम रकम दिने बीमा कम्पनीको निर्णय त्रुटिपूर्ण रहेको बताएका छन्। उनीहरूले तत्काल निर्णय सच्याएर किसानले लगाएको स्याउमा पुगेको क्षति अनुसार रकम भुक्तानी गर्न माग गरेका छन्। बीमा कम्पनीको जुम्ला स्थित कार्यालयका कर्मचारी, स्थानीय प्रशासन र किसानहरूबीच जिल्ला प्रशासन कार्यालयमा छलफल भएको हो, जसमा त्रुटिपूर्ण बीमा मूल्याङ्कन सच्याउनु पर्ने, वर्षा र खडेरी भए नभएको वास्तविक रिपोर्ट देखाउनु पर्ने, एउटै भूगोलमा कसैले धेरै पाउने र कसैले कम पाउने रकमबारे अवस्थाबारे स्पष्ट पार्नु पर्ने लगायतको माग किसानहरूले राखेका छन्। प्रमुख जिल्ला अधिकारी दीपक पौडेलले शिखर इन्सुरेन्स कम्पनीका सीईओलाई फोन गरेर जुम्लामा देखिएको समस्या समाधान गर्न आग्रह गर्नुभएको छ। 5 दिनभित्र कम्पनीको जिम्मेवार पदाधिकारी जुम्ला पुगेर किसानका समस्या सुन्न र आधार प्रमाणसहित आउनुपर्ने पत्रमा उल्लेख गरिएको छ। अहिलेसम्म पातारासी, तातोपानी, कनका सुन्दरीका किसानले स्याउ बीमा रकम पाउन सकिरहेका छैनन्। किसानले प्रिमियम शुल्क भन्दा दाबी भुक्तानी कम पाउने भए पनि लिन मानिरहेका छैनन्। तातोपानी गाउँपालिकाका अध्यक्ष नन्दप्रसाद चौलागाईले बिमितलाई दाबी भुक्तानी रकममा देखिएको विभेद मान्य नहुने बताउनु भएको छ।
नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि भइरहेको मतदान अन्तिम चरणमा पुगेको छ। 2263 मतदाता मध्ये अब केही मत मात्रै खस्न बाँकी रहेको निर्वाचन समितिले जनाएको छ। हिजो बिहान 9 बजेदेखि शुरू भएको मतदान राति पनि निरन्तर चलिरहेको छ। विद्युतीय मेसिनबाट मतदान गर्न एकजनालाई 9 मिनटदेखि 2 घण्टासम्म समय लागेको नेताहरूको भनाइरहेको छ। 301 पद सबैलाई मतदान गर्नुपर्ने र प्रतिनिधिले आफ्नो प्यानल अनुसारको सूची हेरेर मतदान गर्ने गरेकाले ढिलाइ भएको निर्वाचन समितिले जनाएको छ। मतदान सकिएपछि 3 देखि 4 घण्टाभित्र नतिजा सार्वजनिक गर्ने तयारी रहेको छ। केन्द्रीय कमिटिका 301 पदका लागि 603 जनाले उम्मेदवारी दिएका छन्। एमालेका वर्तमान अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल छुट्टा छुट्टै प्यानलसहित चुनावी प्रतिस्पर्धामा उत्रिनु भएको छ। पदाधिकारीतर्फ एउटा अध्यक्ष पदमा 2 जना, 5वटा उपाध्यक्ष पदमा 11 जना, एउटा महासचिव पदमा 2 जना, 3वटा उपसचिव पदमा 7 जना र 9वटा सचिव पदमा 20 जनाले उम्मेदवारी दिएका छन्।
हुम्लाको सर्केगाड गाउँपालिका 4 सर्केगाड बजार बस्ने दनबहादुर रावतको दुई तले कच्ची घरमा भिरबाट ढुङ्गा खस्दा घरभित्र रहेका 4 जना घाइते भएका छन्। रावतको घरमा भाडा गरी बस्ने 28 वर्षका सरिता विक, सर्केगाड गाउँपालिका 4 राय गाउँका 21 वर्षका लालसरा विक, उहाँका 6 वर्षीय छोरी रेबिका र सर्केगाड 8 की परविना विक घाइते भएको प्रहरीले बताएको छ। जिल्ला प्रहरी कार्यालय हुम्लाका सूचना अधिकारी शंकर खड्काले घाइतेहरूको जिल्ला अस्पताल हुम्लामा उपचार भइरहेको बताउनुभयो। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
जानी राखौं।
वैदेशिक रोजगारीमा जाँदा कानुनी बाटो मात्रै अपनाउनु पर्छ।
वैदेशिक रोजगारीमा जाँदा सिप सिकेर मात्रै जानुपर्छ। वैदेशिक रोजगार विभागबाट इजाजत प्राप्त मेनपावर कम्पनीबाट मात्रै प्रक्रिया अगाडि बढाउनुपर्छ।
काम गर्न जाने श्रमिकले वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति अनिवार्य लिनुपर्छ।
कुनै पनि व्यक्ति वा मेनपावर कम्पनीसँग पैसाको कारोबार गर्दा भरपाई वा रसिद लिनुपर्छ अथवा अनलाइनबाट मात्रै पैसाको कारोबार गर्नुपर्छ।
विदेशमा काम गर्न जाने श्रमिक भिजिट भिसामा जानु हुँदैन।
नेपाल सरकारले महिला कामदारलाई खाडी लगायतका देशमा घरेलु काममा जान रोक लगाएको छ। त्यसैले सरकारले रोक लगाएका देशमा अवैधानिक बाटो भएर काम गर्न जानु हुँदैन।
वैदेशिक रोजगारीमा रहँदा वा फर्केको एक वर्षसम्म कुनै समस्या परे कहाँ सम्पर्क गर्ने?
श्रम स्वीकृति गरी विदेश गएको खण्डमा भनेको काम तलब नपाए वा कुनै किसिमको ठगी भए सम्बन्धित प्रमुख जिल्ला अधिकारी अथवा वैदेशिक रोजगार विभागमा सम्पर्क गर्नुपर्दछ।
श्रम स्वीकृति गरी विदेश गएको खण्डमा बिरामी परे, अङ्गभङ्ग भए, अलपत्र परे वा मृत्यु भएमा उद्धार र राहतका लागि वैदेशिक रोजगार बोर्डमा सम्पर्क गर्नुपर्छ।
श्रम नगरी गएका कुनै पनि नेपाली विदेशमा कुनै समस्यामा परे वा मृत्यु भएमा उद्धार गर्न अथवा शव झिकाउनु परे कन्सुलर विभागमा सम्पर्क गर्नुपर्दछ।
सकेसम्म स्वदेशमा नै रोजगारी गरौं। वैदेशिक रोजगारीमा जाने नै भए सही सूचना लिएर र सिप सिकेर मात्र जाउँ।
श्रम आप्रवासनका चक्रमा सुशासन, सुरक्षित, मर्यादित र सिपयुक्त आप्रवासन भन्ने नारासहित अन्तर्राष्ट्रिय आप्रवासन दिवस डिसेम्बर 18 का अवसरमा सम्पूर्ण आप्रवासीहरूमा शुभकामना सहित जनहितमा जारी सन्देश। कर्णाली प्रदेश सरकार, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय, वीरेन्द्रनगर, सुर्खेत।
डेंगू रोग लामखुट्टेको टोकाइबाट सर्ने रोग हो। वर्षातको समयमा यो रोग प्रकोपको रूपमा देखा पर्न सक्छ। यस रोगका लक्षणहरू निम्न हुन सक्छन्।
अचानक उच्च ज्वरो आउनु, टाउको दुख्नु, आँखाको पछाडिपट्टिको भागमा दुख्नु, हाड जोर्नी तथा मांसपेशी दुख्नु, वाकवाकी लाग्नु, बान्ता हुनु, शरीरमा बिमिरा आउनु।
डेंगू रोगको रोकथामका उपायहरू।
लामखुट्टेको टोकाइबाट बच्न लामो बाहुला भएको लुगा लगाउने र उपलब्ध भएसम्म लामखुट्टे भगाउने औषधिहरू प्रयोग गर्नुपर्छ।
घर वरिपरि सफा राख्नुपर्छ। डेंगू सार्ने लामखुट्टे सफा पानीमा बस्ने भएकाले पानी जम्न सक्ने खालका फुटेका भाँडाकुँडा, सिसी, बोतल, कप, पुराना टायर जस्ता सामानहरूलाई छोपेर राख्नुपर्छ वा नष्ट गर्नुपर्छ। कुलर, फुलदानी आदिमा नियमित रूपमा पानी फेर्नुपर्छ।
सम्भव भएसम्म झोलभित्र सुत्ने गर्नुपर्छ।
पानीको ट्याङ्कीलाई ढक्कन लगाएर राख्नुपर्छ।
डेंगू रोगको शंका लागेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राख्नुपर्छ।
वीरेन्द्रनगर नगरपालिका, नेपाल रेडक्रस सोसाइटी कर्णाली प्रदेश र नेपाल रेडक्रस सोसाइटी सुर्खेत जिल्ला शाखाको सहकार्यमा जनहितमा जारी सन्देश। लामो समयदेखि नाक, कान, घाँटी तथा थाइराइड रोग भएका बिरामीहरूका लागि खुसीको खबर।
यही पुस 5 गते पहिलो शनिबारका दिन नेपालगञ्ज भेरी अस्पतालमा कार्यरत नाक कान घाँटी तथा थाइराइड रोग विशेषज्ञ डाक्टर गौरव सुवेदीद्वारा नाक कान घाँटी तथा थाइराइडको समस्या भएका बिरामीहरूको लागि सशुल्क चेक जाँच गरिने भएको हुँदा बिरामीहरूलाई मौकाको फाइदा उठाउनु हुन अनुरोध गरिन्छ।
डाक्टरद्वारा दिइने सेवाहरू: कान पाक्ने, कान दुख्ने, कम सुन्ने, कान कराउने तथा रिङ्गटा लाग्ने, पिनास, नाकबाट रगत बग्ने, नाकमा मासु पलाएको तथा एलर्जी, घाँटी दुख्ने, आवाज बस्ने र थाइराइड सम्बन्धी उपचार गरिन्छ।
सम्पर्क गुरुङ हस्पिटल प्राली, Gurung pharmacy, Gurung medical hall, Mangalgadhi Chowk, Surkhet. Phone number 083 520 402 र 522 148।
सूचना। नेपाल टेलिकमले ल्यायो एन्टी फाइबर विद्यार्थी अफर। 30 एमबिपिएस को हाई स्पिड इन्टरनेट एक वर्षको लागि मात्र 4999 मा, साथमा डुअल ब्यान्ड राउटर र 100 मिटर ड्रप फाइबर निशुल्क, जडान शुल्क 500 मात्र। सेवा जडान तथा थप जानकारीको लागि शुल्क नलाग्ने नम्बर 198 वा नजिकको दूरसञ्चार कार्यालयमा सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्दछौं। यो अफर 2082 माघ 22 गतेसम्म मात्र रहेको जानकारी गराइन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, कर्णाली प्रादेशिक निर्देशनालय, सुर्खेत।
के तपाईँ कतै घुम्न जाने सोचमा हुनुहुन्छ?
त्यसो हो भने Nepal air business travels and tours प्रणालीलाई सम्झनुहोस्।
हाम्रा सेवा तथा सुविधाहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई टिकट, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय एयर कार्गो, गाडी रिजर्भ, होटल रिजर्भ र भ्रमण प्याकेज जस्ता सेवा सुविधा दिँदै आइरहेको जानकारी गराउँदछौँ।
सम्पर्क head office Sinamangal people board 9 Kathmandu. सम्पर्क फोन नम्बर 01 452 8825। WhatsApp number 98 689 31830। Branch office Buddhapath 6 Surkhet. Phone number 083 520 308, 083 520 820। Airport सम्पर्क नम्बर 083 590 635। WhatsApp number 98 689 31831।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले जाजरकोट केन्द्रबिन्दु बनाएर गएको भूकम्प 3 वर्ष बितिसक्दा पनि अधिकांश पीडित अझै अस्थायी टहरामै बस्न बाध्य, पुनर्निर्माणको काम थाल्न माग, एमालेको नेतृत्व चयनका लागि भइरहेको मतदान अन्तिम चरणमा आजै नतिजा आउने लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। बर्दिया र कैलाली जोड्ने कर्णाली नदीमा मल्टी स्पान झोलुङ्गे पुल निर्माण हुने भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री कुलमान घिसिङले पुलको शिलान्यास गर्नुभएको छ। बर्दियाको राजापुर नगरपालिका 1 दौलतपुर र कैलालीको टिकापुर नगरपालिका 5 टिकापुर पार्कसँग जोड्ने कर्णाली नदी स्थित दौलतपुर घाटमा झोलुङ्गे पुल बन्ने भएको छ। शहरी विकास मन्त्रालय मातहत रहेको स्थानीय पूर्वाधार विकास विभाग अन्तर्गत सस्पेन्स ब्रिज डिभिजन मार्फत निर्माण हुने पुलको लम्बाई 482.20 र चौडाई 1.60 मिटर रहेको छ। पुल निर्माणबाट दौलतपुर र टिकापुर क्षेत्र दुवैतर्फका लागि करिब 2000 घरधुरी लाभान्वित हुनेछन्। पुलको मध्य भागमा फोटो खिच्न मिल्ने गरी आवश्यक संरचना पनि बनाइने भएको छ। दौलतपुर घाटमा पुल नहुँदा झोलुङ्गे डुङ्गाको प्रयोग गरी कर्णाली नदीमा जोखिमपूर्ण यात्रा हुँदै आएको बताइएको छ। वर्षायाममा डुङ्गाको प्रयोग गर्न नसकिने हुँदा आवत जावत नै बन्द हुने अवस्था रहेको थियो। झोलुङ्गे पुलको निर्माण पश्चात स्थानीय बासिन्दालाई 12 महिना सहज रूपमा नदी वारपार गर्ने सुविधा हुने बताइएको छ। शिलान्यास समारोहमा मन्त्री घिसिङले पुल निर्माणपछि टापुको रूपमा रहेका राजापुर र टिकापुरलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले तोकेको समयमा पुलको निर्माण सम्पन्न गर्न सम्बद्ध पक्षलाई निर्देशन समेत दिनुभएको छ। ठेक्का सम्झौता बमोजिम पुल 11 असोज 2084 भित्र सम्पन्न हुनेछ। पुल निर्माणका लागि 15 करोड़ 74 लाख रुपियाँ भ्याट सहितमा ठेक्का सम्झौता भएको छ।
सल्यान प्रहरीले दुईवटा यात्रुवाहक जीप नियन्त्रणमा लिएको छ। चोरीको गाडी, इन्जिन लगायतका सामग्री प्रयोग गरी अवैध रूपमा चलाउँदै आएको भे 1 ज 2719 र लु 1 ज 1171 नम्बरको जीपलाई शारदा नगरपालिका 1बाट नियन्त्रणमा लिएको प्रहरीले बताएको छ। जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी प्रमुख तथा प्रहरी नायब उपरीक्षक हेमबहादुर केसीका अनुसार दुवै जीप आइतुराम ओलीका रहेको बताएको छ। घरमै लुकाइरहेको अवस्थामा जीप नियन्त्रणमा लिएको उहाँले बताउनुभयो। चोरीका गाडीका सामग्री प्रयोग गरी विगतदेखि नै सञ्चालनमा ल्याएको खुल्न आएपछि नियन्त्रणमा लिएको प्रहरी प्रमुख केसीले बताउनुभयो। यसभन्दा अघि पनि प्रहरीले 4वटा यात्रुवाहक जीप नियन्त्रणमा लिएर लिलामीमा पठाइसकेको थियो। प्रहरीले अहिले सल्यानमा सवारी साधन चेक जाँचलाई कडाइका साथ निगरानी समेत गरिरहेको छ।
रुकुम पश्चिममा वर्षेनी अनुदान कटौती हुँदा स्थानीय तहका योजना प्रभावित भएको पालिकाका प्रतिनिधिले बताएका छन्। मुसिकोट नगरपालिका 2 का वडाध्यक्ष दिनेश खड्काले अनुदान कटौती हुँदा किरियापुत्री ट्रस्ट सहित दर्जन योजना नै कटौती भएको बताउनुभयो। मुसिकोट नगरपालिका 10 का वडाध्यक्ष धनबहादुर खड्काले अनुदानको भरमा तय भएका सड़क र खानेपानीसँगै स्ट्रेचर खरिद, पशु बीमा, कृषि प्रबन्धन, विपद व्यवस्थापन लगायतका योजनामा बजेट कटौती भएर आउँदा मारमा परेको बताउनुभयो। माथिल्लो तहका सरकारबाट आउने अनुदान ढिलो र तोके भन्दा कम आउँदा शिक्षा, स्वास्थ्य, यातायात, खानेपानी लगायतका क्षेत्रमा पनि प्रभावित भएको छ। प्रत्येक वर्ष संघीय र प्रदेश सरकारले स्थानीय तहलाई दिने समानीकरण र राजस्व बाँडफाँडको अनुदान कटौती हुने गरेको छ। मुसिकोट नगरपालिकाका अनुसार पछिल्लो 3 आर्थिक वर्षमा मात्र संघीय र प्रदेश सरकारले 29 करोड़ 23,07,241 रुपियाँ अनुदान कटौती गरेका छन्। चौजारी नगरपालिकामा पनि पछिल्लो 3 आर्थिक वर्षमा 19,64,12,764 रुपियाँ अनुदान कटौती भएको छ। यस्तै मुसिकोट र चौजारी जस्तै जिल्लाभरका स्थानीय तहमा अनुदान कटौती हुने गरेको छ। अनुदानमा भएको कटौती र ढिलाइले स्थानीय विकास र सेवा वितरणमा कठिनाई हुने गरेको छ। कोष तथा लेखा नियन्त्रण कार्यालय रुकुम पश्चिमका प्रमुख गोविन्द प्रसाद सुवेदीले अनुदान कटौती वित्तीय रूपले समेत प्रभाव पार्ने बताउनु भएको छ। रुकुम पश्चिम जस्तो ग्रामीण जिल्लाका स्थानीय सरकारमा आय सीमित हुने हुँदा अनुदान कटौतीले पूर्व निर्धारित विकास आयोजनाहरू निर्माणमा ढिलाइ हुने तथा रोक्नुपर्ने अवस्था आउने उहाँको भनाइरहेको छ।
बैतडीमा घाँस काट्ने क्रममा वर्षेनी महिलाहरूले ज्यान गुमाउँदै आएका छन्। 3 वर्षको अवधिमा मात्रै बैतडीमा घाँस काट्ने क्रममा लडेर मृत्यु हुनेको संख्या 48 रहेको जिल्ला प्रहरी कार्यालय बैतडीले बताएको छ। तथ्याङ्क अनुसार आर्थिक वर्ष 79-80मा 21, त्यसैगरी 81-81मा 13 जना र 81-82मा 14 जनाको घाँस काट्ने क्रममा भिरबाट लडेर मृत्यु भएको बताइएको छ। चालु आर्थिक वर्षको साउनदेखि हालसम्म 4 जनाको घाँस काट्दा भिरबाट लडेर मृत्यु भइसकेको छ। यो संख्या जोड्दा आर्थिक वर्ष 79-80 देखि हालसम्म 52 जनाको घाँस काट्ने क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता एवं प्रहरी निरीक्षक बलदेव बुढुले बताउनुभयो। अस्ति मात्रै मेलौली नगरपालिका 2 सल्यानीका 72 वर्षका लक्ष्मी भट्टको घाँस काट्ने क्रममा भिरमा जाँदा लडेर मृत्यु भएको थियो। स्याउला काट्न भनी घर नजिकै जंगलमा जानुभएका उहाँ नफर्केपछि खोजी गर्ने क्रममा स्थानीय नागरिकले भिरबाट लडेको अवस्थामा मृत फेला पारेको बताएका छन्।
बाँकेको नरैनापुर गाउँपालिकाले नागरिकको स्वास्थ्य अवस्था सुदृढ बनाउने र नसर्ने रोगको जोखिम न्यूनीकरण गर्ने उद्देश्यले सञ्चालन गरेको घर घरमै स्वास्थ्य सेवा सहितको सामुदायिक स्वास्थ्य कार्यक्रम प्रभावकारी बन्दै गएको छ। गाउँपालिकाले शुरू गरेको यो कार्यक्रमले पालिकाभित्रका सबै नागरिकको घर आँगनसम्म स्वास्थ्य सेवा पुर्याउँदै सचेतनाको स्तर बढाउन महत्वपूर्ण भूमिका खेलेको गाउँपालिकाका अध्यक्ष सैयद इस्तियाक अहमद शाहले बताउनु भएको छ। अध्यक्ष शाहका अनुसार समयमै स्वास्थ्य कर्मीले स्वास्थ्य सम्बन्धी जानकारी दिने गरेको बताउनुभयो। उहाँले समयमै स्वास्थ्य सम्बन्धी जानकारी नपाउँदा धेरै नागरिकले अकालमै ज्यान गुमाउनु परेको विगतका अनुभवलाई मध्यनजर गर्दै यो कार्यक्रम अघि बढाएको बताउनुभयो। गाउँपालिकाको स्वास्थ्य शाखाका अनुसार यो कार्यक्रम अन्तर्गत गाउँपालिकाका सबै 6वटा वडामा अनमी, स्टाफ नर्स र अहेब गरी 12 जना स्वास्थ्य कर्मी परिचालन गरिएको छ। उनीहरूले मुटु रोग, मानसिक स्वास्थ्य समस्या, पाठेघर तथा स्तन क्यान्सर, गर्भवती महिला, सुत्केरी, ज्येष्ठ नागरिक, बालबालिका तथा किशोर किशोरीलाई लक्षित गरी स्वास्थ्य परीक्षण, परामर्श र सचेतनामूलक सेवा प्रदान गर्दै आएका छन्। स्वास्थ्य शाखाका संयोजक नगेन्द्र कुमार शाहले कार्यक्रम मार्फत प्रत्येक नागरिकको स्वास्थ्य प्रोफाइल तयार गरिने बताउनुभयो। नागरिकको अवस्था पहिचान गरेर तथ्याङ्कमा आधारित सेवा प्रवाह गर्ने मुख्य लक्ष्य रहेको पनि उहाँले बताउनु भएको छ। जनस्वास्थ्य अधिकृत करण चौधरीले यो कार्यक्रमलाई अर्थपूर्ण र दीर्घकालीन प्रभाव पार्न कार्यक्रमको रूपमा व्याख्या गर्दै सम्पूर्ण ओडामा स्वास्थ्य कर्मी परिचालन गरी तथ्याङ्क संकलन र जनचेतनाका विस्तारको कामहरू शुरू गरिसकेको बताउनु भएको छ।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
आत्मनिर्भर हुन सकिन्छ ढुक्क भएर।
जीवनयापन गर्न सकिन्छ ढुक्क भएर।
जीवन बिमाका लागि अभिकर्ता बनी।
जीवन बिमाबाट आम्दानी ढुक्क भएर।
ढुकढुक होइन, ढुक्क हुँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सकै अभिकर्ता बनाऊ।
Prabhu Mahalakshmi Life Insurance Limited.
के तपाईमा मनमा अनावश्यक कुरा खेल्ने, रातिमा निन्द्रा नपर्ने, नकारात्मक सोच धेरै आउने, आत्महत्या गर्न मन लाग्ने, टाउको दुखिरहने, मन आत्तिने, छारे रोग, कुलतले अप्ठ्यारो पारेको, यौन इच्छा नहुनु, यौन दुर्बलता वा शीघ्र स्खलन जस्ता समस्या छन्?
यदि छन् भने वीरेन्द्रनगर 3 एरीचोकदेखि 200 मिटर उत्तरतर्फ रहेको राणा हस्पिटलमा यही पुस 5 गते पहिलो शनिबारका दिन नशा तथा मनोरोग विशेषज्ञ डाक्टर मोहम्मद एनुद्दिन बागवान आउनुहुने भएकाले सशुल्क सेवा लिनुहुन अनुरोध गर्दछौं।
सम्पर्क Rana hospital private limited, Birendranagar एरी चोकदेखि 200 मिटर उत्तरतर्फ सुर्खेत। फोन नम्बर 083 590 693।
ए सुन त साथी, लगानी गरौँ भनेको बचत र मुद्दती निक्षेपमा भन्दा बढी रिटर्न आउने कुनै लगानी उपकरण छ?
छ नि, मैले सामूहिक लगानी कोष अर्थात म्युचुअल फन्डको अध्ययन गर्दै थिएँ। विगत 5 वर्षको औसत प्रतिफल राम्रो रहेछ, जोखिम व्यवस्थापन पनि राम्रो रहेछ।
त्यसो भए सामूहिक लगानी कोषमा लगानी गर्दा हुन्छ त? गर्ने भए कुनमा गर्दा हुन्छ त?
मैले यही पौष 4 गतेबाट सिटिजन्स बैंक र सिटिजन्स क्यापिटलले 10 वर्षीय सन्तुलित योजना ल्याउँदैछ। दक्ष र अनुभवी रूपमा सिटिजन्स क्यापिटलले अरू योजनाहरू पनि सञ्चालन गर्दै राम्रो प्रतिफल दिएको छ, त्यही गर्दैछु।
त्यसो भए यसबाट नै सुरुवात गर्नु पर्यो। लगानी गर्न मेरो सेयर मार्फत नै त होला।
अरू आइपिओमा आवेदन हाले जस्तै हो। मेरो सेयर वा आफ्नो सिएसबा बैंक मार्फत यही पौष 4 गतेदेखि आवेदन दिन मिल्छ।
अनि 10 किता भर्ने त होला नि।
म्युचुअल फन्डको प्रति किता मूल्य 10 रुपैयाँ मात्र हो नि, र यसमा 100 कितादेखि 1 करोड कितासम्म प्राप्त गर्न सकिन्छ। त्यसैले म त सक्दो बढी किताको लागि आवेदन दिँदैछु। बरु पौष 4 गतेदेखि नै केही दिनका लागि मात्र खुल्ने भएकाले यो मौका छुटाउनु हुन्न है।
ओहो, लगानीको यस्तो सुनौलो अवसर त म छुटाउँदै छुटाउँदिन। समयमै तिमीसँग कुरा गरेछु। म मेरो र परिवार सबैको राख्छु र आफ्नो चिनजानको मान्छेलाई समेत मेरो सेयर वा सियासबाट आवेदन हाल्न सुझाव दिन्छु।
सामूहिक लगानी कोषमा गरिएको लगानी जोखिम रहित नहुने हुँदा लगानी पूर्व विवरण पुस्तिका राम्ररी हेर्नुहोला।
धन्यवाद।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले नेपालगञ्ज उपमहानगरपालिकाले दुर्घटना न्यूनीकरण र यातायात व्यवस्थापनका लागि संयुक्त अभियान सुरु गर्दै दर्ता नवीकरण, ई रिक्सा अनुगमन र नियमन कडाई सुरु गरेको बताएको छ। दर्ता र नवीकरण नगरेका ई रिक्सा धेरै भएकाले नगरको यातायात व्यवस्थामा गम्भीर समस्या सिर्जना भएको र दुर्घटना समेत वृद्धि भएको हुँदा अनुगमन र नियमनमा कडाई गरिएको नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्टले बताउनुभयो। उहाँले शहरलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउने उद्देश्यले सुरु गरिएको अभियान अन्तर्गत 2 दिनमा कागजपत्र नभएका, दर्ता नभएका र नवीकरण नगरेका 181वटा ई रिक्सा नियन्त्रणमा लिएको बताउनु भएको छ। नेपालगञ्ज नगरपालिकाका नगर प्रमुख विष्टले नेपालगञ्ज नगरपालिका क्षेत्रमा ई रिक्सा जथाभावी सञ्चालन हुँदा दैनिक जसो दुर्घटना बढ्दै गएकाले यस्तो अभियान सञ्चालन गरिएको बताउनु भएको छ।
भेरी खबरको अन्त्यमा अब खेल खबर। सापैला क्लब फुटबल च्याम्पियनसिपमा सशस्त्र प्रहरीको एपीएफ क्लब र भारतको इस्ट बंगाल क्लबले बराबरी खेलेका छन्। यी दुवै टोली यसअघि नै फाइनल पुगिसकेका छन्। हिजो भएको खेलमा गोलरहित बराबरीमा सकिएको थियो। यसअघि एपीएफले 3 खेल मध्ये 2 खेलमा जित र एक खेलमा बराबरी खेल्दै फाइनलमा पुगेका थिए। इस्ट बंगालले भने 3 खेलमा जित निकालेको छ। एपीएफले तेस्रो खेलमा पाकिस्तानको कराची सिटी एफसीमाथि 1-0 को जित निकालेको थियो। एपीएफले पहिलो खेलमा बंगलादेशको नसरिम स्पोर्ट्स एकाडेमीलाई 4-0ले हराएको थियो। यस्तै दोस्रो खेल भुटानको ट्रान्सपोर्ट युनाइटेडसँग गोलरहित बराबरीमा सकिएको थियो। फाइनल खेल एपीएफ र इस्ट बंगाल बीच हुनेछ। दक्षिण एसियाली फुटबल महासंघ साफले पहिलो पटक आयोजना गरेको च्याम्पियनसिपमा नेपाल, भारत, भुटान, बंगलादेश र पाकिस्तान गरी 5 सदस्य देशका लीग विजेता टोली सहभागी रहेका छन्। साफ महिला क्लब च्याम्पियनसिपको पहिलो संस्करण गएको मंगिर 19 गतेदेखि काठमाडौँमा सुरु भएको हो। उपाधि जित्ने टोलीले 10,000 र उपविजेताले 5,000 अमेरिकी डलर प्राप्त गर्नेछन्। बाँकी 3 टोलीले समान 2,000 अमेरिकी डलर पाउनेछन्।
नेपाल 19 वर्ष मुनिको एसीसी एसिया कप क्रिकेटमा अफगानिस्तानसँग 6 विकेटले पराजित भएको छ। नेपालले दिएको 125 रनको लक्ष्य अफगानिस्तानले 26.5 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। यसअघि नै प्रतियोगिताबाट बाहिरिसकेको नेपाल सबै खेलमा पराजित भएको छ भने अफगानिस्तानले पनि सान्त्वना जित हासिल सहित बाहिरिएको छ। नेपाल यसअघि नै श्रीलङ्कासँग 8 र बंगलादेशसँग 7 विकेटले पराजित भइसकेको थियो। यस समूहबाट समान 4 अङ्क जोडेको श्रीलङ्का र बंगलादेशले यसअघि नै सेमी फाइनलमा आफ्नो स्थान सुरक्षित गरेका छन्। अफगानिस्तानलाई जित दिलाउन जोरेमिन अल सल्लाहले सर्वाधिक 61 रनको अर्धशतकीय पारी खेलेका हुन्।
र भारत र श्रीलंकामा आगामी फेब्रुअरी 7 देखि मार्च 8 तारिकसम्म आयोजना हुने आईसीसी टी20 विश्वकप क्रिकेटको ट्रफी नेपालमा पनि ल्याइने भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले विश्वकप अघिको ट्रफी टुरमा नेपाललाई पनि समेटेको हो। ट्रफी टुर एसियाली देशमा आयोजक भारत, श्रीलंका, नेपाल, कतार, ओमान, बहराइन र मंगोलियामा पनि हुनेछ। नेपालले तेस्रो पटक टी20 विश्वकप खेल्दैछ। विश्वकपमा नेपाल समूह सीमा परेको छ। कठिन मानिएको यस समूहमा नेपालसहित 2 पटकको विजेता वेस्ट इन्डिज र एक पटकको विजेता इङ्ल्यान्ड, बंगलादेश र इराक रहेका छन्। नेपालले इङ्ल्यान्ड र इटालीसँग पहिलो पटक खेल्नेछ। नेपालले समूहचरणको सबै खेल मुम्बईमा खेल्ने भएको छ। नेपालले यसअघि सन् 2014 र सन् 2024 को विश्वकप खेलेको थियो। विश्वकपमा सहभागी 20 टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। समूह एमा चर्चित प्रतिद्वन्द्वी भारत, पाकिस्तान सहित अमेरिका, नेदरल्यान्ड्स र नामिबिया रहेका छन्। समूह बीमा अस्ट्रेलिया, श्रीलंका, जिम्बाब्वे, आयरल्यान्ड र ओमान तथा समूह सीमा दक्षिण अफ्रिका, न्युजिल्यान्ड, अफगानिस्तान, क्यानाडा र युएई रहँदा समूह रहेका छन्। सुपर 8लाई पनि शीर्ष 2 समूहमा विभाजन गरिनेछ। त्यसपछि समूहको शीर्ष 2 टोली सेमिफाइनलमा पुग्नेछन्।
खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
जाजरकोट भूकम्पको 3 वर्ष बितिसक्दा पनि अधिकांश पीडित अझै अस्थायी टहरामा बस्न बाध्य, पुनर्निर्माणको काम थाल्न माग।
बर्दिया र कैलाली जोड्ने कर्णाली नदीमा मल्टिस्पान झोलुङ्गे पुलको शिलान्यास, करिब 2000 घरधुरी लाभान्वित हुने।
एमालेमा नेतृत्व चयनका लागि भइरहेको मतदान अन्तिम चरणमा, आजै नतिजा आउने।
र साफ महिला क्लब च्याम्पियनसिपमा एपीएफ र इस्ट बंगाल बीचको खेल बराबरीमा। हवस् त तपाई हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मी सहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विशी बिदा हुन्छौँ। नमस्ते।
के तपाईलाई नसा तथा हाड जोड्ने समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नु।